आदरणीय दर्शकवृन्द नमस्कार। म मोहन प्रसाद मैनाली। आजको माउन्टेन संवादमा हामी रैथाने उत्पादनका विषयमा संवाद गर्दैछौँ। यसका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ रैथाने एग्रो प्रडक्ट्सका अध्यक्ष तिलक ढकाल। उहाँसँग रैथाने उत्पादन, यसको बजार र उहाँको संस्थाले रैथाने उत्पादनको क्षेत्रमा गरेका कामहरूको बारेमा संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
यो रैथाने उत्पादन कस्तोलाई रैथाने उत्पादन भन्ने, यसबारेमा अलिकति बताइदिनुहोस्, त्यसपछि अरू जाउँ।
र विशेष गरेर रैथाने भन्ने बित्तिकै यो हाम्रो पुरानो शब्द भन्ने आफै आइहाल्छ। हाम्रो परम्परागत हिसाबबाट खेती प्रणालीहरू गर्दै आएको थियौँ। हाम्रो आफ्नै भाषा थियो, हाम्रो आफ्नै संस्कृति थिए, हाम्रो आफ्नै मूल्य र मान्यता थिए। त्यो समग्र जुन हाम्रा कृषि मात्रै नभएर हाम्रा आफ्नै सिप थिए। हामीले डोका बनाउन सक्थ्यौँ, नाम्लो बनाउन सक्थ्यौँ, दाम्लो बनाउन सक्थ्यौँ। हाम्रो आफ्नै घट्ट थियो, हामी आफ्नै किसिमका जाँतो जस्ता प्रविधिहरू पनि थिए, ढिकी जस्ता प्रविधिहरू पनि थिए। हाम्रो आफ्नै खेती प्रणालीहरू थिए, रैथाने खेती प्रणालीहरू थिए। कोदो हुन्थ्यो, कागुनो हुन्थ्यो, चिनो हुन्थ्यो, विभिन्न किसिमका हाम्रो चाहिँ सिमी अथवा दालका परिकारहरू हुन सक्थे। ती समग्र हाम्रो परम्परादेखि चल्दै आएको कृषि प्रणाली भन्नुहोस्, सिप भन्नुहोस् र प्रविधिहरू भन्नुहोस्, त्यो समग्र चिजलाई चाहिँ हामीले रैथाने, जो हाम्रो परम्परादेखि चल्दै आएको विषयवस्तुलाई चाहिँ रैथाने भन्ने शब्दबाट हामीले प्रयोग गरेर अहिले चाहिँ हामीले विशेष गरेर तिनवटा कुरो रैथानेभित्र पनि अब यसको व्यापकता छ। यो भित्र हामीले खास गरी चाहिँ तिनवटा कुरो, एउटा चाहिँ रैथाने कृषि, एउटा रैथाने सिप तथा ज्ञान र रैथाने प्रविधिलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई बजारसँग जोड्नुपर्छ। किनभने यो हाम्रो आफ्नै सम्पत्ति हो, हाम्रो मौलिक नेपाली सम्पत्ति भएको कारणले गर्दाखेरि त्यो सम्पत्तिलाई जोगाउँदै, त्यसलाई प्रवर्धन गर्दै त्यसलाई बजारसम्म चाहिँ ल्याउन सक्यो भने त्यो बजारले चाहिँ स्वरोजगार सृजना गर्न सक्छ, हाम्रो सिप बाँचेर समृद्धिमा आउन सक्छ, हाम्रो रैथाने कृषि उपज तथा वस्तुहरू बाँचेर स्वस्थ जीवन र स्वच्छ वातावरण बनाउने अभियानमा मद्दत पुर्याउन सक्छ, हाम्रा रैथाने प्रविधिहरू बचाएर चाहिँ हाम्रो आफ्नै सेरोफेरोमा रहेका स्थानीय स्रोत र साधनलाई प्रयोग गर्दै त्यहाँ पनि समृद्धि ल्याउन सक्छ भन्ने हिसाबले रैथाने भन्ने शब्दलाई राखेर रैथाने एग्री प्रडक्ट्स नेपाल भनेर एउटा चाहिँ अभियानको रूपमा चाहिँ हामीले काम गर्दै आएको छौँ।
त्यो संस्थाको विषयमा हामीले एकछिनपछि जान्छौँ। यो कोदो, फापर, कागुनो लगायतका जुन छन् नि नेपालको रैथाने, यो कस्तो खालको रैथाने उत्पादन हो यो नेपालको?
अब कोदो, कागुनो, चिनो, फापर भने हाम्रो परम्परागत रूपमा चल्दै आएको, त्यसैले जीवन निर्वाह हुँदै आएको हाम्रो खाद्यान्नहरू हो। धान त धेरै पछि हाम्रो देशमा भित्रेको। वास्तवमा धान सुरुका दिनमा यसो हेर्नुहुन्छ भने के हिमाल, के पहाड, के तराई, समग्र ठाउँमा हाम्रो त्यही कोदो फल्थ्यो, त्यही धान मकै फल्थ्यो, त्यही चिनो फल्थ्यो, कागुनो फल्थ्यो, अनि हाम्रा चाहिँ फापरहरू फल्थे। त्यसैबाट समग्र नेपालीको जीवन चाहिँ धानिँदै आएको सन्दर्भमा चाहिँ त्यो चाहिँ असाध्यै पौष्टिकताले भरिपूर्ण हाम्रा चाहिँ रैथाने खानेकुराहरू पनि थिए, शुद्ध थिए, त्यो शुद्ध थिए, अनि त्यसमा पोषणयुक्त थियो, स्वास्थ्यवर्धक पनि थियो र त्यो स्वादिलो पनि थियो, एक हिसाबले स्वादिलो पनि थियो। त्यस्तो खानेकुराहरू जो आजका दिनमा बिस्तारै लोप हुँदै गयो भने अहिले बिस्तारै मान्छेको स्वास्थ्यमा प्रतिकूल असरहरू पर्दै गएको, वातावरणतिर पनि प्रतिकूल असर पर्दै गएको सन्दर्भमा ती यस्ता औषधि गुणले भरिपूर्ण हाम्रो खानेकुराहरू थियो, हामीले छोड्दै गयौँ भनौँ न। एक किसिमले विभिन्न किसिमका चाहिँ अब हाइब्रिडहरू भित्रिन थाले, विभिन्न किसिमको नयाँ नयाँ चिजले गर्दाखेरि हाम्रा पुरानो खाद्यान्नहरू चाहिँ भित्रिँदै गएका। हेर्नुहोस् न, आजभन्दा 50 वर्षको अगाडिको मान्छेहरू, आजभन्दा 30 वर्ष अगाडिको मान्छेको स्वस्थ जीवन यापनमा स्वच्छ वातावरणमा हुर्किएको, कसैले पनि आइरन चक्की खानु परे जस्तो लाग्दैन, त्यही कोदोको खोले खाने हो। कसैले पनि हामीले चाहिँ यो भिटामिन डी चक्की लिनु परे अवस्था थिएन, त्यही घाम ताप्थ्यौँ, त्यही घाममा हामी लडीबुडी गर्थ्यौँ, त्यही घाममा हामी खेल्थ्यौँ, जसले गर्दाखेरि स्वस्थ जीवन थियो र स्वच्छ वातावरण थियो। त्यो स्वच्छ जीवन र स्वच्छ वातावरणलाई चाहिँ बिस्तारै हामीले विभिन्न कारणले गर्दाखेरि चाहिँ छोड्दै छोड्दै गएको सन्दर्भमा त्यो महत्त्वपूर्ण, त्यो गरिबले खाने मात्रै होइन कि अब अनिवार्य रूपमा औषधीय गुणले भरिपूर्ण खानेकुराहरू जोगाउनु पनि पर्यो, त्यसलाई प्रवर्धन गर्न र पर्यो र त्यसलाई बजारसम्म जोड दिन सक्यो भने लोप हुने कुराहरूबाट जोगाउन सकिन्छ, स्वस्थ समाज र स्वच्छ वातावरण बनाउनलाई मद्दत पुर्याउन सकिन्छ भन्ने सोचले हाम्रा कोदो, हाम्रो फापर, हाम्रा चिनो जो औषधीय गुणले भरिपूर्ण वस्तुहरूलाई चाहिँ हामीले त प्रयोग गऱ्यौँ, हाम्रो भावी पुस्तासम्म पुर्याउन जरुरी छ। त्यो नै हाम्रो पहिचान हो भन्ने पनि हाम्रोलाई चाहिँ त्यो हिसाबले पनि हामीले काम गरिरहेका छौँ।
यो उत्पादनहरू, खाद्य उत्पादनहरू अहिले विश्वभर नै एउटा देशबाट अर्को देशमा आयात निर्यात हुन्छ, नेपालमा पनि त्यो स्वाभाविकले भइरहेको छ। यहाँले भने जस्तो यो उत्पादन रैथाने उत्पादन हो भनेर हामीले कसरी चिन्न सक्छौँ?
होइन, त्यो अब सजिलै त्यो सजिलै जस्तो नेपालमा कागुनो छ, नेपालमा चिनो छ, नेपालमा चाहिँ हाम्रो कोदोहरू छन्, विभिन्न किसिमका रैथाने चाहिँ धानका जातहरू पनि अझै छन्।
आइरहेको हुन्छ नि नेपालमा पनि यो कागुनो यो लगायत फापरहरू लगायत आउँछ।
50 भन्दा बढी वर्षदेखि निरन्तर यही हाम्रो माटो, यही पानी, यही हावा, यही भूगोलमा उत्पादन हुँदै आइरहेको र त्यसपछि उत्पादन मात्रै होइन कि त्यसले फेरि पुनर्उत्पादन पनि दिन सक्ने क्षमता चाहिँ कसले राख्छ भन्दा रैथाने राख्छ। जस्तो हाइब्रिड अहिले रोप्नुहोस्, हाइब्रिडको फेरि पुनः अर्कोचोटि बिउ बन्न सक्दैन, तर रैथानेमा यस्तो गुण छ, त्यसले पुनर् फेरि जीवन दिन सक्छ, पुनर्उत्पादन हुन सक्ने हामीले बालीहरूलाई चाहिँ रैथाने बालीको रूपमा चाहिँ परिभाषित गरेर त्यही हिसाबले चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ। र यो चाहिँ फेरि यी बालीहरू चाहिँ धेरै चाहिँ वैज्ञानिक हिसाबले हेर्न पनि जरुरी छैन। मेरो पाखोमा कोदो फल्छ, हामी जन्मिन पाएको छैन, कोदो के हो भने हामी चिन्छौँ। हाम्रै पाखोमा चाहिँ मकै फल्छ, हाम्रै पाखोमा बदम फल्छ, हाम्रै खेतमा अन्य कुराहरू फल्छ, जो चाहिँ हाम्रो सांस्कृतिक हिसाबले पनि त्यो जोडिएका विषयवस्तु भएको कारणले गर्दाखेरि र परम्परागत रूपबाट हामीले त्यही वस्तुलाई चाहिँ हेर्दै आएको, देख्दै आएको, प्रयोग गर्दै आएको सन्दर्भमा चाहिँ जन्मेदेखि मृत्युसम्म त्यही चिजहरूलाई हामीले चाहिँ अभ्यासमा ल्याइसकेका कारणले गर्दाखेरि यसको पहिचानको लागि चाहिँ धेरै मुद्दाहरू नभएको जस्तो लाग्छ। नेपालीले रैथाने कृषि उपज तथा वस्तुहरू सजिलै त्यसलाई चिन्न सक्छन्, जान्न सक्छन्, प्रयोग गर्न सक्छन्। किन भन्दाखेरि हामी पुर्खौँदेखि त्यसैमा हुर्किँदै, त्यसैमा त्यही हेर्दै र त्यसैमा ज्ञान लिँदै अगाडि बढेका कारणले गर्दाखेरि यो ठुलो विषय छैन। हाम्रा हरेक किसान एउटा चाहिँ अगुवा वैज्ञानिक जस्तो हुनुहुन्छ, कृषिको बारेमा उहाँहरूलाई थाहा छ, उहाँले भन्न सक्नुहुन्छ कि कुन ठाउँमा के फल्छ, कुन ठाउँमा के फल्छ भन्ने कुरो उहाँहरूले राम्रोसँग छुट्याउन सक्ने चाहिँ अवस्थाहरू चाहिँ छ जस्तो लाग्छ मलाई।
अहिले यो बढ्दो सहरीकरणले गर्दा गाउँहरू खाली हुँदै गइरहेछ। अब यो बेलामा यो रैथाने उत्पादनको उपभोग कस्तो भइरहेछ र महत्त्व कति दिइरहेछन् अहिले आम सर्वसाधारणले?
यसको दुईटा पक्षले हेर्न जरुरी छ। रैथाने कृषि भन्ने बित्तिकै हाम्रो जनमानसमा बोलीचालीमा के छ भन्दा कम फल्छ, यथार्थ पनि हो, कम फल्छ। रैथाने भन्ने बित्तिकै हामी चाहिँ कम महत्त्व दिएको कारणले गर्दाखेरि, कम मेहनत गरेका कारणले गर्दाखेरि त्यसको उत्पादकत्व चाहिँ कम छ। जसरी अहिलेको चाहिँ विभिन्न बिउहरूलाई, विभिन्न आयातित बिउहरूलाई चाहिँ जसरी ध्यान दिएको छ, जसरी मेहनत गरिरहेको छ, त्यसै गरी मेहनत गर्ने हो भने रैथानेले पनि उत्पादन चाहिँ वृद्धि हुन सक्छ भन्ने हिसाबले छ। र तपाईँले भने जस्तै बिस्तारै चाहिँ सहरीकरण हुँदै जाने, बसाइसराईहरू बढ्दै जाने, हाम्रा हिमाल क्षेत्रहरू रित्तिँदै जाने, पहाड क्षेत्रहरू रित्तिँदै जाने, तराई र सहरी क्षेत्रमा चाहिँ जनघनत्व बढ्दै गएको सन्दर्भ चाहिँ यथार्थ हो। तैपनि के छ भन्दाखेरि हाम्रा हरेक पाखामा फल्न सक्ने, त्यही भएर त रैथाने बालीमा हामी जानुपर्छ, रैथाने कृषिमा जानुपर्छ भन्नुको अर्थ के छ भन्दाखेरि हाम्रो माटोले रैथाने बालीहरू चिनेको छ, हाम्रो हावाले रैथाने बालीहरू चिनेको कारणले गर्दाखेरि चाहिँ पाखोमा कोदो लगाइदियो भने कोदो फल्छ। कोदोलाई धेरै मेहनत गर्नुपर्ने बाली पनि होइन, धेरै पानी पनि चाहिने बाली होइन नि। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेमा मात्रै भर पर्ने होइन कि रैथाने बालीलाई पनि प्रविधिसँग जोड दिन सक्ने हो भने, अलिकति रैथाने बालीहरूलाई पनि यान्त्रिकरण गरिदिन सक्ने हो भने, अब त मान्छे त छैन, काम गर्ने युवा त छैन भनेपछि 10 जनाले युवाले गर्ने काम एउटा मेसिनले गर्न सक्छ, एउटा यन्त्रले गर्न सक्ने भएको कारणले गर्दाखेरि रैथाने कृषि उत्पादनलाई पनि व्यावसायिकतामा ढाल्न सक्छ, यसलाई पनि व्यावसायिकरण गर्न सकिन्छ, यसलाई पनि चाहिँ गाउँ गाउँमा लान सकिन्छ भन्ने सोचले यान्त्रिकरण र व्यावसायिकरण गर्ने सरकारले ठोस नीति ल्याउन सक्ने हो भने हाम्रा हरेक बाँझाबारीमा चाहिँ हाम्रो कोदो फल्न सक्छ, हरेक बाँझो चाहिँ हाम्रो पाखो जमिनमा चाहिँ मकै फल्न सक्छ, चिनो फल्न सक्छ, कागुनो फल्न सक्छ, बदम फल्न सक्छ, घैया धान भन्ने हुन्छ एउटा हजुरको, घैया धान फल्न सक्छ, घैया धानलाई पानी चाहिँदैन।
आजभोलि त यो घैया धान भन्ने करिब लोप भइसक्यो जस्तो लाग्छ।
अब भन्न मान्छेले सुन्न पनि छोडिसकेका छ, तर घैया धान पाखो बारीमा फल्थ्यो, मिठो चिउरा हुन्थ्यो। त्यतिखेर भात खाने कम चलन भएको बेलामा त्यसको भात पनि खाइन्थ्यो र सबभन्दा बढी त्यसको हामी चिउराको परिकार खान्थ्यौँ। त्यो चाहिँ अहिले बिस्तारै लोप हुँदै गइरहेको सन्दर्भमा चाहिँ अब प्रयास हामी सबैको चाहिँ हुन जरुरी के छ भन्दा रैथाने वस्तु, कृषि उपज तथा वस्तुलाई नै व्यावसायीकरण गर्न सकिन्छ, त्यसलाई पनि यन्त्रीकरण गर्न सकिन्छ। श्रम लागत घटाउनको लागि चाहिँ नयाँ नयाँ प्रविधिहरू जोड्दै रैथाने खेती प्रणालीलाई हामीले विकास गरिदिन सक्यो भने श्रमको लागत घटाउन सकिन्छ। श्रमको लागत घट्ने बित्तिकै ती उत्पादित वस्तुहरू चाहिँ सिधै प्रतिस्पर्धात्मक बजारमा जान सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किन जान सक्छ भने यसका दुईटा गुण छ। एउटा उत्पादन हामी बढाउन सक्छौँ, दोस्रो चाहिँ यसमा भएको जुन औषधीय गुण छ नि, अब मान्छेले बिस्तारै खानाप्रति जसरी हामीले शिक्षामा लगानी गऱ्यौँ नि नेपालीहरूले, अब बिस्तारै खानामा लगानी गर्नुपर्छ। भान्सा बिग्रियो, माटो बिग्रियो, भान्सा र माटो बिग्रिया कारणले गर्दा हाम्रो स्वास्थ्य पनि बिग्रिया भन्ने सन्दर्भमा अब खानामा पनि लगानी गर्नुपर्छ भन्ने सोचहरू वृद्धि हुँदै गएको सन्दर्भमा चाहिँ यसलाई यन्त्रीकरण गर्ने र यसलाई व्यवसायीकरण गरेर हाम्रो रैथाने बालीको यसको पोषणको महत्त्व र सांस्कृतिक महत्त्वलाई चाहिँ अलि बाहिर ल्याइदिने, अध्ययन गरिदिने, बाहिर ल्याइदिन सक्यो भने त्यो महत्त्वलाई बाहिर ल्याइदिन सक्ने बित्तिकै यसले चाहिँ एउटा रूपमा जान सक्छ र त्यसपछि बढी डिमान्ड हुन्छ, बढी माग हुन्छ। जति बढी माग हुन्छ त्यति आपूर्तिको लागि चाहिँ बाध्यता पर्ने कारणले गर्दाखेरि नि अनि खेती प्रणालीमा चाहिँ सुधार गर्न सकिन्छ जस्तो लाग्छ।
तरकारीमा पनि रैथाने तरकारीहरू पनि पक्कै छ होला। अहिले यो रैथाने रूपमा उत्पादन हुने तरकारीहरूमा विषादीको प्रयोग हुन्छ कि हुँदैन?
एकदमै हुन्छ। अहिले सबभन्दा ठुलो चुनौती अहिले नेपालमा साँच्चै कुरो गर्ने हो भने सबभन्दा चुनौतीको विषय अहिले के छ भन्दाखेरि हाहाकार हिसाबले हल्ला गर्ने दुईवटा, कृषिमा हल्ला गर्ने एउटा रासायनिक मल, मल पाएन भनेर रुवाबासी चले एउटा सुन्न देखिन्छ। अर्को अत्यधिक रूपमा विषादीको प्रयोग, विषादी हाल्न पर्छ, कति हाल्ने नि थाहा छैन, कसरी हाल्ने पनि थाहा छैन, किन हाल्ने पनि थाहा छैन। जति सके चाहिँ के छ भन्दा कडा विषादीहरूको प्रयोग गर्ने चाहिँ बानी चाहिँ गाउँ गाउँमा पनि भयो, सहर उन्मुख ठाउँहरू पनि भएको कारणले गर्दाखेरि त्यही कारणले मानव जीवन र प्रकृतिको जीवन यो दुइटै कुरो छ। एउटा मानव जीवनलाई ठुलो असर परिरहेको सन्दर्भ छ। स्वयं किसानलाई थाहा छ कि उहाँहरूको हरेक परिवारमा चाहिँ अब चाहिँ नसर्ने रोगहरूले प्रकोपहरू बढाइरहेछ, सर्ने रोगहरूको नि प्रकोपहरू बढिरहेछ। अघिल्लो दिन विषाले छ, भोलिपल्ट त्यही तरकारीहरू चाहिँ बजारमा आइरहेको सन्दर्भहरू हुन्छ। हो त्यो कारणले गर्दाखेरि पनि त्यो विषादीको कारणले गर्दाखेरि दुईटा जीवनहरूलाई असर परिरहेको सन्दर्भ छ। एउटा वातावरणको जीवन, प्रकृतिको जीवन, एउटा मानव जीवन। प्रकृति भन्ने बित्तिकै त्यहाँ हाम्रा भमरा होला, त्यहाँ हाम्रा माउरी होला, त्यहाँ हाम्रा मित्र जीवहरू पनि थिएन नि त, माटोलाई नै असर गर्छन्, त्यहाँ त हाम्रो गणौला होला, ती समग्रलाई प्रकृतिलाई पनि, प्रकृतिको जीवनलाई पनि असर गरिरहेछ अत्याधिक विषादीको कारणले गर्दाखेरि।
माटोमा पनि असर गर्छ होइन?
अर्को मानव जीवनलाई नै असर गरिरहेछ कारणले गर्दाखेरि अहिले अब हाम्रो सोच भने चाहिँ के भन्दाखेरि अब जैविकतिर हामी जानु पर्यो। जसरी हाम्रो बाजेको पालामा, हाम्रा बाउका पालामा खोइ त विषादी त थिएन त, गहुँ छर्केर पनि असुरोको चाहिँ असुरो भन्ने एउटा चाहिँ हाम्रो चाहिँ बुटालाई त्यसको पातलाई कुटेर, निमको पातलाई कुटेर पनि अलिकति विषादी नियन्त्रणको हाम्रो चाहिँ किराहरूको नियन्त्रणमा गरिरहेको अभ्यास प्रयासहरू थियो नि त। हाम्रो खरानी छर्केर पनि लाईहरूलाई चाहिँ हटाएर हाम्रा चाहिँ पुराना हाम्रो प्रविधिहरू, पुराना हाम्रा तौर तरिका थिए नि त्यो हामीले प्रयोग गरेनौँ, हामीले छोडिदिएको कारणले गर्दाखेरि पुरानो पुस्ताको जुन ज्ञान थियो, पुरानो पुस्ताको जुन सिप थियो, पुरानो पुस्ताले गर्दै आएका असल अभ्यासहरू नयाँ पुस्तामा हस्तान्तरण नभएको कारणले गर्दा हामीतिर कतातिर जाउँ गयौँ भने त्यही विषादी, त्यही रासायनिक मलतिर गयौँ। अब हामी बिस्तारै नगई सुखै छैन, हामी सबै नगई केमा सुख छैन भने अब जैविक प्रणालीमा यदि जान सकेनौँ भने, माटोको जीवनलाई हामीले सुधार गर्न सकेनौँ भने मानव जीवन पनि हामीले सुधार गर्न सक्दैनौँ। प्रकृतिको जीवन भएन भने त मानव जीवन रहँदैन होइन। त्यो मानेमा पनि अब यो पाटो जुन अहिले अत्याधिक रूपमा विषादी हाल्नुपर्छ भन्ने मात्रै एउटा भावनालाई चाहिँ अलिकति त्यो भाषालाई बदल्नको निम्ति के सरकार, के निजी क्षेत्र, के मिडिया सबै क्षेत्रबाट यो पाटोमा चाहिँ अलिकति चेतनामूलक हिसाबले अगाडि बढ्न पर्ने बाध्यता छ। त्यो बढ्न सकिएन भने हाम्रो मानव समाजको अस्तित्व नै सङ्कटमा केही ठाउँमा त परिसकेको छ, अझ पर्न सक्छ भन्ने हिसाबले नै यो पाटोमा अलिकति सचेतनाको अभियानहरू चलाउन चाहिँ जरुरी छ। र त्यो विषादीको विकल्प जो हाम्रा मौलिक तौर तरिकाबाट चाहिँ हाम्रा बाजे हाम्रा पुर्खाहरूले चाहिँ गर्दै आएको हाम्रो ज्ञान हाम्रो सिपमा आधारित जैविक प्रणालीलाई चाहिँ अलिकति अगाडि ल्याउनलाई सरकारले त्यसलाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्छ र निजी क्षेत्र पनि त्यसमा लाग्नुपर्छ भन्ने लाग्छ
रैथाने उत्पादन भन्ने बित्तिकै स्थानीय स्तरको उत्पादन, हाम्रै देशको स्थानीय उत्पादन बालीनाली भन्ने बुझिन्छ। तर अहिले के भनिन्छ भने हाम्रो देशको रैथाने उत्पादन, रैथाने बाली विदेशीले चाहिँ कपिराइट लिइसकेका छ, सर्वाधिकार लिइसकेका छ, हामीसँग चाहिँ थोरै मात्रै बाँकी छ, हामीसँग भएका पनि विदेशी हो भन्ने पनि छ कि।
हो।
यो चाहिँ के हो, यो कसको दोष हो त्यस्तो हुनुमा?
अब समग्र रूपमा नेपालको प्रसङ्गमा कुरा गर्ने हो भने, कृषिकै कुरो गर्ने हो भने बहुत सुन्दर देश नेपाल। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ। होचो भागदेखि उच्च हिमालसम्म नेपालमा भएको कारणले गर्दाखेरि भूगोलको विविधताले गर्दाखेरि नेपालमा पनि कृषि विविधता प्रचुर सम्भावनाहरू थिए। आजभन्दा 40 वर्ष अगाडि, 30 वर्ष अगाडि मैले मेरो घरलाई सम्झिने हो भने मेरो घर चाहिँ बिउ ब्याङ्क जस्तो थियो। मलाई चाहिने बिउहरू सबै मेरो घरमा हुन्थे। कोही बाँसको ढुङ्ग्रोमा राख्थ्यौँ, कोहीको बाँसको चाहिँ यसो चाहिँ भाँडोमा राख्थ्यौँ, कोही चाहिँ भित्तामा, हामी भित्तामा माटोको भित्तामा छट्ट चाहिँ छर्केर राख्थ्यौँ। त्यो हाम्रो बिउ राख्ने प्रणाली थियो, बिउ छान्ने नले ज्ञान थियो।
काँक्राको बियाहरू अहिले पनि गाउँघरमा अहिले पनि देखिन्छ भित्तामा राखेको।
काँक्रोको ब्याह मेरो आमाले सप्रेको काँक्रो खान नदिने, त्यसपछि असोज लगाएपछि त्यो सप्रेको काँक्रोलाई पाक्या हुन्छ, त्यसलाई मजाले चिर्ने, त्यसको बिउ चाहिँ चट्ट भित्तामा फलिदिने।
हजुर,
त्यसपछि त्यो काँक्रोको चाहिँ खल्पी भन्ने हाम्रो चलन थियो, मजाले खल्पी हाल्ने, मजाले अमिलो अचारसँग हामी खानेकुराहरू खान्थ्यौँ। चैत लगाएपछि त्यो मेरो आमाले त्यो भित्ताबाट त्यो बिउ टिपेर चाहिँ कहाँ रोप्नुहुन्छ, खेतबारीमा रोप्नुहुन्थ्यो, छिमेकीलाई दिनुहुन्थ्यो। त्यो त मात्रै बिहा होइन रहेछ नि त, समाज रहेछ नि। बिउ साटासाट हुन्थ्यो, त्यो त एउटा समाज पो रहेछ। सिधा हेर्दा त काँक्रोको बिउ, तर त्यो काँक्रोको बिउभित्र त एउटा समाज गाँसिएको सन्दर्भ रहेछ। त्यसले गर्दाखेरि यो बिस्तारै आज चाहिँ हामी आधुनिक प्रणालीमा लागेको कारणले कृषि विविधताहरू लोप हुँदै गइरहेको सन्दर्भमा चाहिँ हाम्रो अस्तित्व जुन छ नि, हाम्रा वस्तुलाई अरूले कपिराइट गरेर हाम्रा बनाइसके। हाम्रो बासमती धान अब हाम्रो त छैन, भोलि अम्मा बनाउला, पर्सि सुन्तला बनाउला। हाम्रो हेर्नुहोस् त कति राम्रो चिज छ जुजु दाउ। जुजु दाउलाई हामीले आफ्नै कपिराइटले अगाडि बढाउने हो भने हाम्रो टोखा भन्ने ठाउँको चाकु, टोखा भन्ने चाकुलाई हाम्रो आफ्नै हिसाबले कपिराइट बनाउन सक्ने त्यतातिर हामी नगएको हो। तर अब सरकार चाहिँ बिस्तारै त्यो पाटोमा अब हाम्रो रैथाने कृषि उपज तथा वस्तुहरूको रजिस्ट्रेसन गर्ने, त्यसलाई दर्ता गर्ने प्रक्रिया गर्ने, त्यसको दर्ता नम्बरहरू दिने र त्यसको चाहिँ कपिराइटको प्रक्रियामा चाहिँ गर्ने भन्ने पाटोमा चाहिँ सरकार लागिरहेछ र केही अन्य सङ्घ संस्थाहरू पनि लागिरहेको सन्दर्भ छ। त्यो पाटोमा हामी जान जरुरी छ। त्यो पाटोमा हामी जान किन पनि जरुरी छ भने हामीसँग उच्च हिमाली क्षेत्रमा फल्ने धानदेखि लिएर मार्सी धान उच्च हिमाली क्षेत्रमा फल्न सक्ने, राख्ने गुण राख्ने हैसियत भएको धान पनि हामीसँग छ। नुवाकोटमा मात्रै फल्छ हामीसँग। एउटा समुद्र फिनी भन्ने धान छ, नुवाकोटको शिखर बेसी गगनचौरमा मात्रै फल्ने धान पनि छ। हो, त्यसलाई अब हामीले रजिस्ट्रेसन गरेर समुदाय लेभलदेखि नै त्यसलाई चाहिँ दर्ता गर्ने प्रक्रिया गरेर त्यहाँभित्र के के गुण छ त, पोषणको हिसाबले के छ, केमिकलको हिसाबले के छ, सांस्कृतिक हिसाबले के छ, धार्मिक हिसाबले के छ, राम्रोसँग अध्ययन गरेर त्यसको बारेमा चाहिँ नेपालको समुद्र फिनी धान भनेर एउटा रजिस्टर गरिदिन सकियो भने चाहिँ त्यसले संसारभरि जहाँसुकै जाँदा नि कहाँको नाम आउँछ भन्दा नेपालको आउँछ। त्यो पाटोमा चाहिँ धेरै काम गर्न बाँकी छ। सरकारले केही पाटोमा काम गर्न थालिसकेको अवस्था छ, केही अब सङ्घ संस्थाले पनि गर्न थालेको छ। तपाईँले भनेको पाटोमा चाहिँ त्यसलाई ब्रान्डिङ गर्ने कुराहरू, त्यसको कपिराइटका कुराहरू, त्यसको नेमिङ गर्ने कुराहरू, रजिस्ट्रेसन गर्ने कुराहरूमा चाहिँ गर्न बाँकी छ। त्यो पाटोमा चाहिँ सरकारले चाहिँ एउटा चाहिँ अभियानको रूपमा अगाडि बढाउन सक्यो भने यो हाम्रो जुन विविधता छ नि, अहिले भनाइ के छ भन्दा करिब करिब 40% कृषि जैविक विविधता लोप भइसकेका सन्दर्भ छ। भन्नुको मतलब अझै अझै हामी 60% त अझै बाँचेको छ नि, त्यसलाई बचाएर त्यसलाई प्रवर्धन गरेर ती कुराहरूलाई व्यावसायीकरण गर्न सक्यो र बजारमा जोड दिन सक्यो भने त अझै हामीसँग त 60% भने त अझै धेरै हो नि त।
यो
हामी शून्यमा झरिसकेका छैनौँ। यो सम्भावना छ र तपाईँले भनेको कुरो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
यो नुवाकोटमा मात्रै हुने धान भन्नुभयो नि यहाँले, समुद्र फिनी, यो अरू ठाउँमा उत्पादनको अभ्यासै नगरेको कि अभ्यास गर्दाखेरि पनि नभएको, उत्पादन नभएको हो?
समुद्र फेनि होइन, अन्त त्यसको अभ्यासै नगरेको भन्ने छ, अध्ययन छैन यसको। नुवाकोटको पनि त्यही दुईवटा गाउँमा मात्रै छ, अझ त्यो ठाउँमा छैन। हामीले अलिकति मैले मेरै गाउँमा ल्याएर अलिकति परीक्षण गरेँ, फल्न त फल्यो, तर त्यहाँ जसरी चाहिँ स्वाद दिन्छ नि, जुन किसिमको स्वाद छ तल चाहिँ हामीले त्यो स्वाद पाइएन। किन भन्दाखेरि त्यो त्यही ठाउँमा जन्म्यो, त्यही ठाउँमा हुर्क्यो, त्यही ठाउँमा फेरि जन्म्यो, त्यहाँको माटोदेखि लिएर सारा कुराहरू त्यो भित्रको तत्त्वहरू चाहिँ त्यहीसँग मिलेका कारणले गर्दा फल्न त फल्दिने भयो, तर हुनपर्ने गुणहरू छ नि, गुण चाहिँ के हराउने अथवा गुण परिवर्तन हुने भएको कारणले गर्दाखेरि त्यही ठाउँको लागि चाहिँ अझै प्रवर्धन गरिदिन सक्यो भने हामी पनि जहाँ जन्मिया हो त्यही जन्मिया ठाउँ बस्नलाई मन पराउँछौँ, बस्नलाई रुचाउँछौँ पनि, रमाइलो पनि त्यही हुन्छ नि। सम्भवतः बालीमा पनि त्यही होला, त्यही गुणले जन्मिया हुन्छ, त्यही गुणले हुर्किएको कारणले गर्दा त्यही गुणमा त्यही भएको हावा पानी र माटो भएको ठाउँले चाहिँ स्वाद पनि दिने भयो, गुण पनि हराउने भएन, अनि स्वादिलो पनि हुने भयो, पोषण पनि हुने भयो, स्वास्थ्यवर्धक पनि हुने भयो भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको सन्दर्भहरू छ।
यहाँको संस्था रैथाने एग्रो प्रडक्ट्स, यो स्थापना गर्दाखेरि यहाँले कस्तो सपना देख्नु भएको थियो र अहिले कहाँ पुगिरहेछ त्यो सपना?
अब मेरो जीवन चाहिँ अलिकति जागिरेमा गयो। म धेरै वर्ष रेड क्रस जस्तो पनि जागिर खाएँ, फन्डबोर्ड जस्तो पनि जागिर खाएँ र अलि लामो अवधि चाहिँ करिब 20 वर्ष चाहिँ यो WWF भन्ने जो चाहिँ विश्व यो हाम्रो चाहिँ प्रकृति संरक्षणको पाटोमा काम गर्नेमा चाहिँ अलिकति बढी समय काम गर्दाखेरि के देखियो भन्दाखेरि हामीले बिस्तारै रैथानेहरू छोडिँदै गएको, हराउँदै गएको सन्दर्भमा तिनवटा कुरो गर्न खोजे। वास्तवमा यसलाई संरक्षण गर्न जरुरी छ, यसलाई प्रवर्धन गर्न जरुरी छ र यसलाई बजारसँग जोड्न जरुरी छ। भनेपछि संरक्षण, प्रवर्धन र बजारीकरण गर्न जरुरी छ। नेपालको तिनटै कुरो, एउटा रैथाने कृषि, अर्को रैथाने सिप र रैथाने प्रविधि। यो तिनटालाई तिनटै कुरो गरेर यसलाई व्यावसायिकतामा ढालिदिन सक्यो भने पक्कै पनि रोजगार सृजना हुन सक्छ। त्यसपछि हाम्रा ती मौलिक र परम्परागत कृषि प्रणालीहरू बाँच्न सक्छ र त्यो पौष्टिकयुक्त छ, त्यसले अलिकति जलवायु मैत्री पनि छ, त्यो हावापानीसँग पनि हामीले जुझ्न सक्छ, लिन सक्छ, वहन गर्न सक्छ, पोषणयुक्त पनि छ, स्वादिलो पनि छ। त्यसलाई जोगाउने सन्दर्भमा चाहिँ रैथाने एग्री प्रडक्ट्स नेपाल हामी चाहिँ करिब 50 जना साथीभाइहरू मिलेर आजभन्दा 5 वर्ष अगाडि एउटा सुरु गरिएको यो चाहिँ एउटा अभियान पनि हो। र यो अभियानले हामीले एउटा जिल्लाबाट सुरु गरेका थियौँ। जम्मा चितवनको दुईटा उत्पादन हामी किन्छौँ पनि बेच्छौँ पनि। हेर्नुहोस् है, यो अभियान मात्रै होइन, किन्ने र बेच्ने भने त व्यवसाय पनि हो नि त। अभियान मात्रै होइन कि किन्ने र बेच्ने दुइटै काम गर्ने भएर यो बिजनेस पनि हो, यो व्यवसाय पनि हो। एउटा जिल्लाको दुईटा उत्पादनबाट सुरु गरेको आज हामी करिब 55 जिल्लाका 350 भन्दा बढी किसिमका वस्तु किनेका पनि छौँ। त्यसलाई प्रशोधन गरेर, प्याकेजिङ गरेर, त्यसको चाहिँ अलिकति खोजमूलक गरेर त्यसको महत्त्व के छ भन्ने सहित बेचेका पनि छौँ। र करिब करिब चाहिँ हाम्रो 10,000 किसान हामीले जोडेका छौँ। 100वटा जति समूह सहकारी र 7वटा स्थानीय सरकारसँग सानो सम्झौता पनि गरेका छौँ। यो समग्र किन हामीले त्यो गरे भन्दाखेरि जबसम्म स्थानीय सरकारले स्थानीय स्तरमा कृषि यो रैथानेप्रति सकारात्मक सोच आउँदैन, हामीले यो सहरमा बसेर मात्रै सम्भावना हुँदैन भन्ने हिसाबले समूह सहकारीसँग सम्झौता गर्नुको तपाईँहरू उत्पादन गरिदिनुहोस्, बजारको जिम्मा हामी लिन्छौँ अथवा हामीले तपाईँहरूलाई कहीँ जोड दिन्छौँ, ताकि अहिलेको प्रमुख समस्या भने बजार हो। बजार कसको हातमा छ, कसको हातमा छ, र बजार फेरि शुद्ध पनि छैन। हामीले चाहिँ शुद्ध बजार, मर्यादित बजार र किसान र उपभोक्ताको बिचमा बसेर एउटा चाहिँ मध्यस्थकर्ताको भूमिका खेलिदिन सक्यो भने उत्पादन गर्ने किसानले मूल्य पाउन सक्नुहुन्छ, उपयोग गर्ने हाम्रा उपभोक्ताले शुद्ध र गुणस्तर वस्तुहरू खान पाउनुभयो भने यो दुइटैको जित हुन्छ।
दुइटै पक्षको जित भयो भने चाहिँ मात्रै नेपालको रैथाने कृषि, रैथाने सिप, रैथाने प्रविधि जोगिन्छ। जोगाउने मात्रै होइन, यसलाई प्रवर्धन गर्दै व्यावसायिकरण गरेर पुनर्जीवन दिन सकिन्छ। त्यो पुनर्जीवन मार्फत चाहिँ स्वस्थ मान्छे, स्वच्छ वातावरण बनाउन पनि सकिन्छ भनेर लाग्ने क्रममा चाहिँ हामीले त्यो अभियान चलाउँदै थियौँ। विगत 2 वर्षदेखि चाहिँ रैथाने कृषि हाट बजार भनेर हामीले किन्न पनि जान्यौँ। 3 वर्ष त मजाले किन्न जान्यौँ हामीले। 3 वर्षमा मजाले त्यसलाई प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने, बेच्न पनि जान्यौँ। अब हामीले मात्रै जान्ने र भएन, हाम्रा समूह, हाम्रा व्यक्ति, हाम्रा कम्पनी, हाम्रा फर्म, हाम्रा किसानले पनि उत्पादन गर्न राम्रो जान्नु पर्यो र बजारसँग पनि आफैले एउटा चाहिँ डिल गर्न जान्नुभयो भने व्यावसायिकतामा त्यहाँ निखार आउँछ, गुणस्तरमा त्यहाँ निखार आउँछ, मूल्यमा त्यहाँनिर समायोजन आउँछ भनेर विगत 2 वर्षदेखि चाहिँ फेरि उपत्यकाको अहिले चाहिँ 5 ठाउँमा चाहिँ रैथाने कृषि हाट बजार भनेर त्यो चाहिँ शुद्ध किसानको लागि, साना उद्यमीको लागि, साना व्यवसायीको लागि हामीले ठाउँ खोजिदिन्छौँ। उहाँहरू आफै आउनुहुन्छ, आफ्नो उत्पादनहरू आफ्नै हातले बेच्नुहुन्छ। सिधा किसान र उपभोक्ताको सिधा सम्पर्क स्थापित गराइदिने बिचौलिया विहीन एउटा चाहिँ ठाउँ, एउटा स्पेस जहाँ चाहिँ दुइटै पक्ष आम्ने सामने भएर काम हुन सकोस् भनेर हाम्रो पुरानो चलन, हाट जाने बजार जाने चलनलाई चाहिँ सहरमा नै हुनसक्छ भनेर पुनर्जीवन दिइरहेछौँ हामीले। यसरी चलिरहेछ।
यहाँको संस्थाको लक्ष्य, उद्देश्य, सपना पुरा हुने क्रममा चाहिँ उत्साहजनक रूपमा लागिरहनु भएको छ।
हामीले एकदमै उत्साहजनक छ, किन हामीसँग धेरै यो 5 वर्षको अवधिमा 10,000 किसान जोडिनु भनेको चाहिँ के भन्दा हामीलाई उत्साहप्रदक छ त्यो।
अघि सिप हस्तान्तरणको कुरा गर्नुभयो, कृषि बाली रैथाने बालीको हस्तान्तरणको कुरा गर्नुभयो, यो दुईटा त सकिन्छ, तर प्रविधि हस्तान्तरण गर्न त कसरी सम्भव छ र?
अनि अब प्रविधिलाई सकिन्छ, प्रविधि सकिन्छ।
जटिल छ नि।
जस्तो अहिले हामीले घट्ट एउटा प्रविधि हो नि, हाम्रो साइन्स एउटा विज्ञान हो, पहिलेदेखि चल्दै आएको।
तर मान्छेले त छिटो छिटो खोज्छ नि घटबाट त।
तर त्यही घट्टलाई हामीले काठमाडौँको धापासी, जहाँ हाम्रो अफिस छ अहिले धापासीमा, त्यहाँ हामी सङ्कलन पनि गर्छौँ, त्यहाँ प्रशोधन पनि गर्छौँ, त्यहाँ चाहिँ ब्रान्डिङ पनि गर्छौँ, प्याकेजिङ पनि गर्छौँ, त्यहीँबाट बेच्छौँ पनि। त्यहाँ हामीले एउटा घट्ट मेलम्चीबाट घट्ट ल्यायौँ। अब यहाँ त पानी त छैन, पानीको सट्टा हामीले मोटरबाट चाहिँ हाम्रै घट्ट, अरू समग्र हाम्रो स्थानीय स्रोत र साधन प्रयोग गरौँ, पानीको सट्टा चाहिँ हामीले बिजुलीबाट चल्ने बनाइदियौँ। भनेपछि त त्यो प्रविधि त बाँच्यो नि। त्यो बाँच्ने मात्रै होइन, त्यही प्रविधि मार्फत हामीले के गर्यौँ भन्दाखेरि पिठोहरू बनाइदियौँ। त्यो त गऱ्यो भने हुन्छ, सबै नहुन सक्ला। हामी हरेकको घरमा एउटा जाँतो राख्न के बिग्रिन्छ त? शारीरिक हिसाबले नि सम्भव छ नि, होइन?
तर यो त यो प्रविधिको रूपमा पनि अपडेट भएर गर्न सकियो, तर हलो कसरी गर्न सक्छौँ हामीले?
अपडेट गर होइन। त्यही भएर चाहिँ अहिलेको प्रविधिसँग पुरानो प्रविधिहरू जोड्नुपर्छ भनेर मैले सुरु नै भनेको थिएँ नि।
हलोको हस्तान्तरण गर्न सक्दैनौँ।
अब जम्मै पुरानो मात्रै भनेर होइन कि अहिलेको प्रविधिसँग हाम्रा वस्तुहरूलाई जोड दिन सक्यो भने एउटा मोटर राखिदिँदाखेरि त घट्ट त फाल्न परेन नि त, घट्ट त चल्यो नि त। एउटा सानो प्रविधि राखिदियो भने मोही पार्ने ठेकीमा अहिले सानो एउटा प्रविधिले आफै मोही पार्न पनि सक्छ नि। त्यो सिलबरमा चाहिँ मोही पार्न परेन नि त भन्नु खोजेँ हामीले। र त्यो प्लास्टिकमा मोही पार्न परेन, हाम्रै काठको ठेक्रामा सानो एउटा प्रविधि जोडिदिने भने मोही पार्न सकिन्छ। किन हाम्रै स्थानीय स्रोत साधनलाई प्रयोग नगर्ने, त्यो पाटो पनि जानुपर्छ भन्ने सन्दर्भ नै हामीले कुरो उठाउन थाल्यौँ।
यो रैथाने उत्पादन भन्ने बित्तिकै हामीले के सोच्ने, हाम्रो दिमागमा के आउँछ,
होइन, रैथाने भन्ने उत्पादन भन्ने बित्तिकै सिधा रूपमा चाहिँ यो हाम्रो पुरानो
आम उपभोक्ताले कसरी बुझ्छन्?
आम उपभोक्ताले बुझ्ने चाहिँ यो हाम्रो पहिले बाबुबाजेदेखि चल्दै आएको चलनका कृषि, चलनका सिप, चलनका प्रविधि भन्ने सरल भाषामा बुझिन्छ। र त्यो फेरि रैथानेभित्र हामीले बुझे चाहिँ के छ फेरि अर्को भन्दाखेरि रैथानेभित्र जीवन छ भनेको छौँ हामीले। हामीले अहिले भन्दा चाहिँ सरल भाषामा भन्दाखेरि हाम्रो परम्परादेखि चल्दै आएको चलन भन्ने बुझिन्छ भने हाम्रो भाषामा भित्र भन्दाखेरि चाहिँ रैथानेभित्रको जुन पञ्चगुणको जुन तत्त्व थियो नि, अहिले मैले भनिसकेँ, त्यो शुद्ध छ, त्यो गुणस्तर छ, त्यो पोषणयुक्त छ, त्यो स्वस्थवर्धक छ र त्यो स्वादिलो छ। रैथाने भन्ने बित्तिकै यो पाँचवटा गुण हरेक रैथानेमा छ। जब हामी खाद्यान्नको कुरा गर्छौँ यो पाँचवटा गुण लिएर आएको छ, त्यसमा अरू गुण पनि होलान्। यो पाँचवटा गुण भनेको चाहिँ के भन्दा हाम्रो शरीरको लागि हो।
औषधीय गुणको लागि हो नि त, हाम्रो मानव स्वास्थ्यको लागि चाहिँ यो नभई नहुने भएको र प्रकृतिको स्वास्थ्यको लागि पनि नभई नहुने, किन यसले विषादी खोज्दैन नि त, यसले रासायनिक मल पनि धेरै खोज्दैन। हाम्रै गोबर मलबाट, हाम्रै कम्पोस्टबाट मलबाट, हाम्रै झारपातहरूबाट पनि यो हुन सक्ने भएको कारणले गर्दाखेरि प्रकृतिको जीवनलाई पनि यसले शुद्ध बनाउन मद्दत गर्छ। यो पञ्चगुण तत्त्वको कारणले गर्दाखेरि मानव जीवनलाई चाहिँ मैले बारम्बार भनिरहेको छु, एकदम शुद्ध छ, स्वादिलो छ, स्वस्थवर्धक छ, दुइटै दुइटै एकदमै त्यो भएको कारणले गर्दाखेरि हामीले यो सन्देश लान जरुरी छ।
स्वास्थ्यसँग प्रत्यक्ष जोडियो रैथाने उत्पादन।
त्यही भएर हामीले यो सन्देशहरू लैरहेछौँ। कम फल्छ होइन, तर यसलाई मेहनत गराउने हो र यसलाई प्रविधिसँग, आधुनिक प्रविधिसँग जोड दिएर यसलाई व्यवसायीकरण गरिदिन सक्ने हो भने अब हामीलाई नाङ्लो नचाहिएला, तर नाङ्लोलाई अलिकति एउटा आकार दिएर एउटा रूप दिएर अब चाहिँ नाङ्लो चाहिँ अहिले यसो धेरै होटलहरूमा जाउँ, धेरै रेस्टुरेन्टहरूमा जाउँ, कता कता नाङ्लोको एउटा चाहिँ सेल्फी कर्नर जस्तो देखिया छ, धेरै नाङ्लाहरू प्रयोग भएको देखिन्छ नि। अब डालाहरूमा राख्ने धान नहोला अथवा कोदो होला अथवा नहोला, मकै नहोला, डालाभित्र साना साना फलफुलहरू राख्न सकिएला। त्यो स्थान त्यसले के भयो भन्दा तपाईँ हाम्रो गाउँठाउँमा भएकै स्थानीय स्रोत साधन पनि प्रयोग भयो, हामीसँग भएको नै सिपबाट चाहिँ डालो बन्यो, हामीसँग भएकै सिपबाट नाङ्लो बन्यो, हामीसँग भएकै सिपबाट चाहिँ कुचोहरू बन्यो नि त। भनेपछि चाहिँ के भन्दाखेरि एकातिर सिप बाँच्यो, अर्को हाम्रो स्थानीय स्रोत र साधन प्रयोग भयो, यो चाहिँ वातावरण मैत्री थियो। अनि हामीले त्यो किन्नलाई बाहिर त जानु परेन, हाम्रै त्यो स्वदेशी पैसा स्वदेशीमा रहन सक्ने भयो। त्यसले नै मात्रै चाहिँ एउटा आत्मनिर्भर समाज चाहिँ सृजना हुन सक्छ भन्ने लङ टर्ममा चाहिँ हामीले त्यो पनि सोचे
बजारकै कुरामा अहिले विदेशबाट खाद्य पदार्थहरू एकदम सस्तो मूल्यमा आउँछ, अब रैथाने उत्पादनहरू अलिकति महँगो पनि हुन्छ। अब यसमा प्रतिस्पर्धा कसरी गर्ने हामीले?
सकिन्छ। मैले यो विषयमा राम्रो प्रश्न गर्नुभयो। यो विषयमा अलिकति मैले योभन्दा अगाडि हिन्ट्स दिइसकेँ। अब हामी रैथाने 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 मात्रै भनेर हुँदैन, प्रविधिहरू भित्र्याउनु पर्छ। प्रविधिलाई भित्र्याएर अलिकति यान्त्रिकरण गरिदिन सक्यो भने श्रम लागत घटाउन सकिन्छ। जस्तो उदाहरणको लागि हामीले कोदो फल्छौँ, कोदो बाला टिपिसकेपछि पहिला हाम्रो चलन के छ भन्दा लाठाले चाहिँ कोदो चाहिँ चुट्ने चलन थियो नि। अब एउटा थ्रेसर भयो भने त कोदो त सरर निकाल्न सक्छ नि। 10 जना लाठेले गर्ने काम एउटा थ्रेसरले गर्ने बित्तिकै श्रम लागत त घटाउन सक्यो नि। कोदो चाहिँ रोप्नको लागि पनि कोदो खन्नलाई हामीले यन्त्रहरू प्रयोग गर्न सक्छौँ नि त। अब कोदो फल्नलाई समस्या थियो पहिला, एकदमै के हुन्थ्यो भन्दा कोदो फल्नलाई चाहिँ समस्या हुन्थ्यो। त्यो कोदो फल्ने मेसिन आइसकेको छ नि। अब कोदो फल्नलाई, कोदो फल्ने मेसिनलाई हामीले किसानलाई सहयोग गरिदिन सक्यो भने त त्यहाँ पनि लागत घट्न सक्छ नि। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रविधिहरू जोड्दै श्रम लागत घटाउन सक्यो भने अहिलेको बजारमा प्रतिस्पर्धी हिसाबले चाहिँ यो आउन सक्छ, त्यो गर्न जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पुरानो रैथाने बिउ, रैथाने अलिकति त्यो हाम्रो खेती प्रणालीलाई प्रविधिसँग जोड दिन सक्यो भने उत्पादनदेखि भण्डारणसम्म, प्रशोधनसम्म चाहिँ त्यसलाई चाहिँ अलिकति प्रविधिमा हामीले जोड दिन सक्यो भने श्रम लागत घट्छ। श्रम लागत घट्नु भने मूल्य घट्नु हो। मूल्य घट्ने बित्तिकै त्यसले प्रतिस्पर्धामा अलिकति त्यसका महत्त्वको बारेमा अलिकति हामीले चाहिँ सूचित गरिदियौँ, अध्ययन गरिदियौँ, अनुसन्धान गरिदियौँ। कोदो खाँदा हुने फाइदा यो यो, चिनो फाइदा यो यो भन्ने कुरो, त्यो भित्रको फाइदालाई पनि हाम्रो सांस्कृतिक हिसाबले फाइदा के हो, हाम्रो पोषणको हिसाबले फाइदा के हो, त्यसपछि यसको केमिकलको हिसाबले फाइदा के छ, त्यसपछि एउटा सामाजिक हिसाबले फाइदा के छ, जस्ता यी फाइदाको समग्र पुराना हाम्रो ज्ञान र सिप र क्षमतालाई चाहिँ एक ठाउँमा ल्याएर त्यसको बारेमा हामीले बाहिर ल्याइदियौँ। हाम्रा साना साना बाबु नानीहरूलाई त्यो स्कुल विद्यार्थी लेभलबाट त्यो सिकाइदिन सक्यो भने यसको सम्भावना छ र त्यो गर्न सक्छ र यसलाई प्रतिस्पर्धी रूपमा पनि लान सकिन्छ जस्तो लाग्छ हामीलाई।
रैथाने उत्पादनमा किसानलाई कसरी आकर्षण गर्न सकिन्छ? यो चुनौती हो कि सजिलो छ कि कस्तो छ?
दुइटै छ। अहिले सिधा हेर्दाखेरि चाहिँ जति पनि रैथानेको कुरा गर्ने बित्तिकै चुनौती देखिन्छ। हामीले सिधा हिसाबले पनि ओ रैथाने कहाँ हुन्छ र हुँदैन भन्ने एउटा चाहिँ भाष्य नै सिर्जना भएको छ। यस्तो भाष्य सिर्जना गरिसकेका छौँ, यो रैथाने हुँदैन, कम फल्छ, हुँदै हुँदैन भन्ने जुन भाष्य सिर्जना गरेका छौँ त्यो एउटा चुनौती भएको छ। त्यो भाष्यलाई रैथाने भने त अवसर पो रहेछ त, रैथानेभित्र त पोषण पो रहेछ त। रैथानेभित्र भने त एउटा स्वस्थवर्धक र औषधीय गुणले भरिपूर्ण खानेकुराहरू पो रहेछ भनेर यसका सकारात्मक पाटोलाई अब भाष्य सृजना गर्नलाई मेहनत गर्नुपर्छ। अब मैले भन्दा त यसका चुनौती एका छँदैछन्, एकातिर छन्, अर्कोतिर यसका अवसरै अवसर देख्छु। मैले हेर्दाखेरि जस्तो यति पोषणयुक्त खानेकुरा त बाहिरबाट आएको खानेकुरामा त छैन नि, हामीले खान चाहिँ जान्न पर्यो। र यसको यो एउटा भनाइ छ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई चाहिँ खुर्पाको बिँड भन्ने जुन पुरानो चलन छ नि, वास्तवमा हाम्रा जति पनि रैथाने कृषि उपज तथा वस्तुहरू श्रीखण्ड जस्ता रहेछ। हामीले पहिल्यैदेखि केमा जोड्यौँ भन्दा यो त गरिबले खाने हो नि त, यो त गरिबले खाने, धनीले खाने त यो अर्कै हो भन्ने जस्ता भाष्य सृजना गरिदिएर यो त फल्दैन नि, कम फल्छ नि भन्ने हिसाबको भाष्य सृजना गरेर आजभन्दा 30 वर्ष के त हाम्रो नेपाली उत्पादन हामी बाहिर पनि निर्यात गर्थ्यौँ नि। अनि अब हामी आधुनिक कृषि प्रणाली भनेर बाहिर गएछ, अहिले सबै वस्तुहरू हामी किन आयात गर्नु पर्यो? हामी हरेक घरमा बिउहरू थियो, बिउ हामी किन्ने थिएनौँ, सबै आत्मनिर्भरमा बिउ हुन्थ्यो। एक घर र अर्को घरको बिचमा बिउ साटासाट हुन्थ्यो। हाम्रा चाहिँ कृषि उपजहरू हामी साटासाट पनि गर्थ्यौँ नि। त्यो हाम्रो पुरानो जुन कल्चर संस्कृति थियो, मूल्य थियो, मान्यता त त्यतिखेर त यो अरूको घरबाट किनेर ल्याउने भने त लाज हुने कुरो थियो, त्यसलाई बेसाउने भन्ने चलन थियो। एउटा घरबाट अर्को घरले कुनै कोदो किन्यो अथवा मकै किन्यो अथवा चाहिँ धान किन्यो भन्ने कसैले थाहा पायो भने दिउँसो किनेर लाने चलन थिएन, सुटुक्क राति किनेर लान्थ्यो। हो फलानुले त यसपालि बेसाएछ बिचरा भन्थ्यो। आत्मनिर्भर समाज थियो नि त, त्यो हामीले बिगार्यौँ। त्यसले गर्दाखेरि हामीले भाष्य बदल्नुपर्छ। रैथाने पनि फल्छ, मेहनत त्यत्तिकै गरौँ, रैथानेले पनि उत्पादकत्व वृद्धि गर्न सकिन्छ, मेहनत गरौँ र त्यसलाई नयाँ प्रविधिसँग जोडौँ। रैथानेलाई पनि व्यवसायीकरण गर्न सकिन्छ, त्यसलाई प्रविधिसँग जोडौँ। र त्यो अनि यो रैथानेको जुन महत्त्व छ त्यसलाई चाहिँ जनमानसमा साना साना स्कुल लेभलदेखि रैथाने अहिले सरकारले एउटा नीति पनि ल्याइदिएको छ, सरकारलाई धन्यवाद पनि दिनुपर्छ। नेपालका जति पनि सामुदायिक विद्यालयहरूमा दिवा खाजाको रूपमा रैथाने नै खुवाउनुपर्छ भनेर जुन निर्णय गर्दै नि सरकारले, त्यसलाई धन्यवाद पनि दिनुपर्छ। किन भन्दाखेरि अब कोदोको बारेमा हाम्रा बच्चाले स्कुलमा खाने पनि भए जान्ने पनि भएन, हामीले खुवाउन छोडिदियौँ। हामी आधुनिकताका नाममा भाततिर मात्रै गयौँ, हाम्रो कृषि विविधतालाई छोड्दै छोड्दै एकल बालीतिर गएको कारणले गर्दा यो समस्या भएकोले अब यसको पाटोमा जुन भाष्य सृजना गरिरहेछ, फल्दैन हुँदैन भन्नेलाई चाहिँ फल्छ हुन्छ, व्यावसायिकरण गरौँ र यसको चाहिँ औषधीय गुण र अन्य हाम्रो सांस्कृतिक गुणहरूलाई चाहिँ बाहिर ल्याउन सक्यो भने यसलाई अवसरको रूपमा चाहिँ बदल्ने कुरामा चाहिँ लाग्न जरुरी छ। सरकार पनि लाग्न जरुरी छ, हामी निजी क्षेत्र त झन् लाग्न जरुरी छ। त्यो लाग्न सक्यो भने बजारको समस्या छैन, बजार यहीँ नेपालमै छ। त्यही भएर हामीले जुन हाट बजारको एउटा अवधारणा ल्याएर उपत्यका जस्तो ठाउँमा पनि 5 ठाउँमा यो साना साना स्थानमा चाहिँ हाट बजारहरू किन सञ्चालन गरे भन्दाखेरि त्यो हाट बजारमा किन्ने र बेच्ने मात्रै हुँदैन, त्यहाँ कोदोको के फाइदा छ त? त्यहाँ कोदोको ढिँडो मात्रै खाने होइन, कोदोको कुकिज पनि हुन्छ, कोदोको पाउरोटी पनि हुन्छ, कोदोको मोमो पनि हुन्छ, कोदोको बिस्कुट पनि हुन्छ भन्ने हिसाबले शिक्षा दिनको निम्ति पनि हामीले यो हाट बजार मार्फत चाहिँ विभिन्न ठाउँमा चलिरहेको हाट बजार मार्फतमा चाहिँ सन्देश पनि दिइरहेछौँ।
यसको रैथाने बाली, रैथाने उत्पादन भन्ने बित्तिकै एउटा स्थान विशेष उत्पादन हुने, खेती गरिने भन्ने बुझियो होइन।
हो, ठाउँ विशेष
अहिले जलवायु परिवर्तनले हिमालमा फल्ने, पहाडमा फल्ने, तराईमा फल्ने अहिले त्यो जता पनि फल्न थालेको छ भन्ने पनि सुनिन्छ। त्यो असर के कस्तो परेको छ, यसमा के बुझ्नु भएको छ यहाँले?
हो। अब यो पनि एकदम सान्दर्भिक कुराहरू ल्याउनु भयो। यो अहिलेको विभिन्न ठाउँको अध्ययनहरूले के देखाइरहेछ, यो संसारभर, नेपाल मात्रै होइन संसारभरमा के देखिया हुन्छ, जति पनि रैथाने बालीहरू छ नि, जलवायु परिवर्तन भइरहेछ, त्योसँग अनुकूलित हुन सक्छ, त्योसँग जुझ्न सक्छ भन्ने भनाइको निचोड निस्केर अहिले संसारभरि चाहिँ अब रैथाने खेती सुरु गर्नुपर्छ, रैथाने बिउहरू हुनपर्छ। त्यही ठाउँमा हुर्क्यो त्यो, त्यही ठाउँमा बढ्यो त्यो, त्यही ठाउँमा फल्यो र त्यही ठाउँमा त्यो फेरि हुँदाखेरि चाहिँ के भन्दाखेरि त्यसले त्यहाँको हावा पनि सहन सक्छ, कम पानी भए पनि हुन सक्ने हाम्रा बहुगुणले चाहिँ हाम्रा चाहिँ बिउहरू पनि थिए।
पानी नै नचाहिने बिउहरू पनि हामीसँग थिए नि त। किन हामी सबै भाते हुन परेको छैन नि, हामी ढिँडो खाने मान्छे ढिँडै भए पनि त भयो नि, खानाको कुरो हो नि त, भात मात्रै खाना त होइन नि भन्ने हिसाबले वास्तवमा चाहिँ अहिले हजुरले जुन प्रश्न राखिदिनु भयो, जलवायु जुन परिवर्तनले जुन असर पार्दैछ हामी जस्तो हिमाली क्षेत्रलाई, त्योसँग जुझ्नको निम्ति, त्योसँग बच्नको निम्ति, त्यसलाई चाहिँ अझ चाहिँ हामी सुरक्षित हिसाबले आफ्नो जीवनयापनलाई अगाडि बढाउन पनि हाम्रा कोदो, हाम्रो फापर, हाम्रो चिनो, हाम्रो कागुनो, हाम्रो तिते फापर जस्ता जुन बालीहरू सदियौँदेखि वर्षौँदेखि त्यही हिउँसँग जुधिरहेको थियो, त्यही पानीसँग जुधिरहेको थियो, त्यही हावासँग जुधिरहेको थियो, त्यहीँको संस्कृतिसँग जुधिरहेको थियो नि। त्यसले चाहिँ त्यो परिवर्तनलाई पनि वहन गर्न सक्ने रेजिलियन्स भएको पावर क्षमता भएको कारणले गर्दाखेरि रैथाने बालीले हाम्रो जलवायु परिवर्तनले पारेका नकारात्मकसँग पनि जुझ्न सक्छ भन्ने हिसाबले निचोड आइसकेका भएको कारणले गर्दाखेरि यो विषयमा चाहिँ हरेक किसानको लेभलमा चाहिँ यो सन्देशहरू पुर्याउन सक्ने हो र सरकारले पनि यो पाटोमा चाहिँ रणनीतिक हिसाबले, एकीकृत हिसाबले चाहिँ अलिकति कृषिमा पनि अलिक गौरव, किन सडक चाहिँ एउटा चाहिँ गौरवको आयोजना हुन सक्ने, कृषिमा किन गौरव, रैथाने बालीलाई पनि गौरवको आयोजना भनेर किन जान सकिँदैन? एउटा बिजुलीलाई गौरवको आयोजना भन्न सकिन्छ भने रैथाने कृषिलाई किन भन्न सकिँदैन? त्यो पाटोमा पनि जान सक्ने हो भने हाम्रो भूगोलको विविधताले दिएको, हाम्रो चाहिँ यहाँको हावापानीकोले दिएको र यो संसारभरि ग्लोबल वार्मिङको हिसाबले जुन पर्ने हामी क्षतिसँग, जुन पर्ने असरसँग बच्नको निम्ति पनि रैथाने कृषि उपज तथा बालीहरूको लागि चाहिँ यसलाई प्रवर्धन गर्ने पाटोमा चाहिँ हामी लाग्नुपर्छ। त्यो नै एउटा चाहिँ अचुक उपाय पनि हो भन्ने हामीलाई लाग्छ।
जलवायु परिवर्तनले रैथाने बालीलाई सकारात्मक प्रभाव पारेको छ भन्न सकिन्छ।
हो, सकारात्मक, एकदम सकारात्मक हो। यो वहन गर्न सक्ने क्षमता योसँग छ। एउटा तपाईँले हाइब्रिड धान कतैको ल्याएर बिउ लाउनु भयो भने पानी आएन भने त सिद्धियो नि त, अथवा बढी पानी आयो भने नि सिद्धियो नि। तर हाम्रा बालीहरूमा चाहिँ त्यो बढी पानी आउँदा, कम पानी आउँदा, सुक्खा हुँदा, खडेरी पर्दा वहन गर्ने क्षमता हाम्रा बालीहरूले राख्ने भएको कारणले गर्दाखेरि त्योसँग जुझ्नको निम्ति पनि हाम्रा बालीहरूलाई जोगाउन र प्रवर्धन गर्न जरुरी छ भन्न खोजेँ मैले।
हाट बजारको कुरा पनि गर्नुभयो, 55 जिल्लामा सम्बन्ध विस्तारको कुरा पनि गर्नुभयो होइन।
हजुर,
अब ठुला ब्रान्डहरू, विदेशका ठुला ब्रान्डहरूसँग यहाँ प्रतिस्पर्धा हुने भयो, के त्यो आत्मविश्वास छ म प्रतिस्पर्धा गर्न सक्छु भनेर?
होइन, पहिलो कुरो त हामी कसैसँग यो प्रतिस्पर्धा गर्न निस्केकै होइन। हामीले नेपाली महत्त्वपूर्ण वस्तुहरूलाई बाहिर ल्याउनु पर्यो भनेर हामी प्रतिस्पर्धासँग नडराइकन यो एउटा अवसर छ, यो क्षेत्र छ, बरु प्रतिस्पर्धा होइन सँगै हिँडौँ भन्ने, हामी सँगै हिँडाउने पाटोमा चाहिँ ठुल्ठुला ब्रान्डलाई पनि बरु सँगै हिँडाउनु पर्छ। किन यो हामीले मात्रै गरेर गर्न हुन सक्ने विषय नभएकोले हामीले जुन हाट बजार सुरु गरिदियौँ नि, हाट बजार भनेर चाहिँ एउटा चाहिँ ज्ञान केन्द्र जस्तो भयो। हामीले रैथाने कृषि हाट बजार यो 2080 साउन 1 गतेबाट सुरु गरिएको, दरबार मार्गमा ओरिएन्ट क्याफे परिसर दरबार मार्गमा 2080 साउन 1 गतेबाट सुरु गरेको। अहिले हाम्रो 5 ठाउँमा चाहिँ रैथाने कृषि हाट बजार चलिरहेछ। एकदम सजिलो, त्यसलाई हामीले धेरै ठुलो विषय नै नल्याए उत्पादन गर्ने जो छ रैथाने हुनुपऱ्यो, स्थानीय हुनुपऱ्यो, विषादी रहित हुनुपऱ्यो, स्वदेशी हुनुपऱ्यो, स्वयं आफू आउनु पऱ्यो, यो 5वटा शर्त राखिदिएको छ। त्यसपछि उपभोक्ताहरू आउनुहुन्छ, उहाँहरूलाई एउटा ठाउँमा आम्ने सामने बनाइदिएको, जसले गर्दाखेरि बिचौलिया विहीन बजार सिर्जना भयो भने 2 पैसा भने पनि बढी कसले पाउने भयो? हाम्रो उत्पादकहरूले पाउँछ। 1 पैसा भए पनि सस्तो चाहिँ हाम्रो उपभोक्ताले पाउँछ। त्योभन्दा नि महत्त्वपूर्ण कुरो चाहिँ त्यो प्रत्यक्ष रूपमा उत्पादन गर्ने मान्छेसँग हाम्रो उपभोक्ताले सोधखोज गर्न सक्ने, कहाँ फल्या हो, कसरी फल्या हो, कसरी फलाउनु भएको छ, के के विधि छ, फाइदा के छ, बेफाइदा के छ जस्ता प्रत्यक्ष रूपमा सिधा सम्पर्कमा पनि हुने, सिधा छलफल पनि हुने भएको कारणले गर्दाखेरि त्यो वातावरण सिर्जना गरिदिन सक्यो भने त्यो ज्ञान केन्द्र जस्तो पनि भयो, एउटा सिक्ने र सिकाउने थलोको रूपमा पनि हुने भयो। नेपालका कुना कुनामा रहेका खाद्य कृषि उपज तथा वस्तुहरू देख्न पाउने भयो। त्यो दरबार मार्गको हाट बजारमा सिँगडा भन्ने चिज ल्याएर बिक्री पनि भयो, जङ्गली बयर पनि ल्याएर बिक्री भयो, अब्रक भन्छ हामी, कन्तर भन्छ काहीँ, अमिलो त्यो पनि ल्याएर बिक्री भन्छ। काठमाडौँमा यहाँको मान्छेले नदेखेका वस्तुहरू पनि बाहिरका वस्तुहरू देख्न पनि पाए नि त। हो, त्यो हिसाबले गर्दाखेरि पनि नेपाल एउटै छान भन्यो
अनि नेपालबाट बाहिर पनि निर्यात गर्नुभएको छ कि छैन?
छैन, अहिले छैन।
हाम्रो अहिलेसम्म त्यो गर्नुभएको छैन।
हामीले अहिले विशेष गरेर हामीले नेपालभित्र पनि विभिन्न जिल्लाका कृषि उपज तथा वस्तुहरू काठमाडौँ मात्रै, उपत्यकामा मात्रै, किन भन्नुहोस् न, उपत्यकामा मात्रै। उपत्यका एउटा चाहिँ सचेत ठाउँ छ, सचेत मान्छेहरू बस्नुहुन्छ, आफ्नो जीवन र प्रकृतिको जीवन राम्ररी बुझेका मान्छेहरू पनि बस्ने भएको कारणले गर्दा यो दुइटै जीवनलाई सन्तुलित हिसाबले अगाडि बढाउनलाई चाहिँ यो रैथाने कृषि उपज चाहिँ वस्तुहरू चाहिँ महत्त्वपूर्ण पनि भूमिका नै खेल्ने भएको कारणले गर्दा यो हाट बजारलाई त्यही रूपले यो उपत्यकामा कम्तीमा नै 15-20 ठाउँमा हाट बजारहरू सिर्जना गर्न सक्ने हो। अहिले यो 5 ठाउँमा गरेर करिब करिब 200 किसानहरू जोडिनु भएको छ, आफ्ना उत्पादन ल्याउनु हुन्छ। मस्यौरा बनाउन जान्ने दिदीले मस्यौरा ल्याउनुहुन्छ, गुन्द्रुक बनाउन जान्ने बहिनीले चाहिँ गुन्द्रुक लिएर आउनुहुन्छ। अहिले धेरै जसोले अचार बनाउने तालिमहरू लिनुभएको छ, अचारहरू लिएर आउनुहुन्छ। त्यसले के गर्यो भने आफ्नो सिप पनि बाँच्यो, सिपलाई उहाँले श्रममा बदल्नु भएको थियो। दुईवटा मात्रै सिसी बेच्नुभयो भने अलिकति खुसी आयो नि त। हो, यो हरेक घरमा खुसी ल्याउनलाई चाहिँ मद्दत पुग्न सक्छ भन्ने हिसाबले।
नेपालको युवा जनशक्ति विदेशी रहेको छ, धेरै भइसक्यो नि, विदेशी इन्कम जारी नै छ।
हजुर,
ग्रामीण भेगमा पनि रोजगारी खोजिरहेका छन्, रोजगारी नभएरै विदेश गइरहेका छन्। यो अवस्थामा यो रैथाने उत्पादनसँग जोडेर अलिकति यसको व्यापक योजना बनाएर सरकारले पनि केही सहयोग गरेर त्यो युवा जनशक्तिलाई चाहिँ नेपालमै रोक्ने प्रयास गर्न सकिन्छ कि सकिँदैन होला?
अब यो अलि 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 बृहत्तर कुराहरू भयो, हामीले त्यो लेभलसम्म चाहिँ सोचेका विषयहरू होइनन्। तर हाम्रो यो 5 ठाउँको अहिले तपाईँ हामीले सरसर्ती मैले स्टल हेर्दाखेरि त्यो 200 जनामा करिब चाहिँ 80% चाहिँ जम्मै युवा साथीहरू हुनुहुन्छ। नयाँ विचार ल्याउनु भएको छ, नयाँ सोच ल्याउनु भएको छ, नयाँ उत्पादन। जस्तो हामीले कोदो भन्ने बित्तिकै दुईवटा बुझ्छौँ, एउटा ढिँडो बुझ्छौँ, अर्को चाहिँ कोदो भन्ने बित्तिकै कि रक्सी बुझ्छौँ, त्योभन्दा बढी त बुझ्दैनौँ। तर अहिले हाम्रो हाट बजारमा आउने युवा साथीहरूले कुकी ल्याउनुहुन्छ, कोदोको बिस्कुट ल्याउनुहुन्छ, कोदोको पाउरोटी ल्याउनुहुन्छ। अनि त्यो चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यो कागुनो भन्ने छ नि, कागुनो भन्ने हामीले सुतेमा बुझेको कुरो के भने भात मात्रै भनेको बुझ्छ, कागुनोको भात खाने भनेको छ। कागुनोको मजाको सातु लिएर आउनुहुन्छ, कागुनोको सेलरोटी लिएर आउनुहुन्छ भने त्यो परिकारलाई त्यो वस्तुको विविधता दिनेमा अलिअलि नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ विचारले त्यसलाई परिकारलाई परिमार्जन गर्ने चाहिँ करिब करिब 80% हाम्रा स्टलहरूमा आउने त्यो परिकारलाई विविधता दिने स्टलमा आउने साथीहरू चाहिँ 80% जति चाहिँ युवा हुनुहुन्छ। हामीले समग्र नेपालको चाहिँ हामीले भन्न सक्दैनौँ, तर हामी सबैले सरकारले पनि त्यो पाटोमा कसकोलाई के गर्दा कुन ठाउँमा के हुन्छ भन्ने कुरालाई राम्रोसँग अध्ययन गरेर त्यसलाई अलिकति एकीकृत हिसाबले अगाडि बढाउन सक्ने हो भने कोदोको पनि सुप हुँदो रहेछ, कोदोको पनि कुकिज हुँदो रहेछ, कागुनोको पनि सेलो हुँदो रहेछ। त्यसपछि यति राम्रा राम्रा हस्तकलाका सामग्री लिएर आउनु भएको छ, बाँसका सामग्री ल्याउनुहुन्छ, काठका सामग्री ल्याउनुहुन्छ, त्यसले त स्वरोजगार त सिर्जना हुन्छ नि। हो, अहिलेको पुस्ता सुहाउँदो सोच, अहिलेको पुस्तालाई यो प्रविधिसँग जोड्दै हाम्रा रैथाने कृषि उपज तथा वस्तुलाई सँगै लान सकियो भने, किन अहिलेको पुस्ताले पनि केही न केही नयाँ नयाँ कुराहरू जान्ने, नयाँ नयाँ कुराहरू गर्ने एउटा चाहिँ इच्छा शक्ति बढी छ नि। त्यो इच्छा शक्तिलाई हाम्रा पुराना चिजलाई चाहिँ ब्याकअप गर्दै त्यो पाटोमा चाहिँ अगाडि बढाइदिन सक्ने हो भने रोक्न सकिन्छ। सबैलाई रोक्न सकिँदैन होला, तर एउटा मोडल एउटा व्यक्तिले गर्न चाह्यो भने हुँदो रहेछ भन्ने कुरो यो हाट बजारमा चाहिँ राम्रा राम्रा कथा छ कि कथा भन्दा त टाइम लाग्छ। एउटा बेलायतमा बसेको नुवाकोटको केटो सिस्नु बेचेर, सिस्नु केही बेचेर होइन, उसले सिस्नु ल्याउँछ, घट्टमा पिसेको कोदोको र मकैको पिठो प्रत्येक हाट बजारमा ल्याएर चाहिँ 20 देखि 30 हजारको बेच्छ। एउटा हप्तामा 30 हजारको बेच्यो, घरको आफ्नो सामग्री ल्याएर बेच्यो भने त हुँदो रहेछ नि त। महिनामा 70 हजार त आफ्नै घरको सामग्री ल्याएर बेच्न सक्दो रहेछ नि, जङ्गलमा सिस्नु पाइन्छ नि त।
हो, त्यो युवाले गर्न खोजेको इच्छा शक्तिमा सरकारको पछाडिबाट चाहिँ सहयोग हुनुपर्छ र उसलाई यहाँ हुँदैन भन्ने होइन कि हुनसक्छ भनेर आशाका किरणहरू देखाउन सक्ने हो भने अहिले नेपालमा चाहिँ के छ भन्दा भाष्य फेरि बदल्न जरुरी छ। नेपालमा केही छैन, केही हुँदैन, बिग्रियो भत्क्यो होइन कि एउटा सिस्नो बेचेर पनि 50,000 महिनामा लिन सकिँदो रहेछ भन्ने उज्याला पक्षहरूलाई हामीले उज्याला पक्षहरूलाई केलाउँदै लान सक्यौँ भने र यस्ता हाट बजारहरू चाहिँ गाउँ गाउँमा हाम्रो 753 पालिकाहरूमा हाट बजारहरू लान सकियो भने यसले चाहिँ एउटा अभियानको रूपमा जान सक्यो भने त परिवर्तन त त्यहाँबाट नै आउन सक्छ जस्तो लाग्छ। हामीले चाहिँ उज्याला पक्षहरू साना साना कथा तर उज्याला पक्षबाट हेर्ने हो भने त्यो सम्भावनाहरू चाहिँ छ, तर लाग्नुपर्छ भनेर मात्रै हुँदैन, लाग्नुपर्छ, गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कडा परिश्रम गरेपछि मात्रै सफलता प्राप्त हुन्छ भन्ने कुरो त हामी प्रष्टै छौँ त्यसमा।
यहाँको संस्था रैथाने एग्रो प्रडक्ट्स यसको आउने 5 वर्षभित्र कस्तो रूपमा देख्न चाहनुहुन्छ? के योजना बनाउनु भएको छ?
होइन, हामीले हाम्रो त एकदमै प्रष्ट रूपमा भन्नुपर्दाखेरि धेरै ठुलो सपना हामीले देखाएको छैन। हाम्रो नेपालको मौलिक रैथाने कृषि उपज तथा वस्तुहरू, हाम्रा रैथाने सिप र ज्ञानहरू, रैथाने हाम्रा चाहिँ प्रविधिहरू बाँचेको र बिस्तारै चाहिँ नयाँ पुस्तामा त्यसलाई हस्तान्तरण हुँदै गएको देख्न पाइयो भने हाम्रो सबभन्दा खुसी त्यही छ। र हाम्रो नारै के रहेको छ भने गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने जुन नारा छ नि, मलाई लाग्छ अहिले सहरका धेरै घरमा रैथाने खानाको खोजी छ। सबै घरमा पुर्याउन नसके पनि धेरै प्रतिशत घरमा गाउँको उत्पादन सहरमा रैथाने खाना घर घरको त्यो भान्सामा जो औषधीय गुणका जुन भान्साहरू छ, हाम्रो भान्सा बिग्रिँदै गएको सन्दर्भमा औषधीय गुणले भरिपूर्ण रैथाने वस्तुहरू हरेकको भान्सामा पुर्याउन सक्ने देखाउने एउटा वातावरण बनाउन सक्यो भने हाम्रो सबभन्दा ठुलो सपना त्यही हुन्छ। त्यो सपनाले चाहिँ एकातिर चाहिँ हाम्रो सहरवासीहरूको स्वस्थ जीवन, त्यसपछि गाउँवासीहरूको स्वच्छ वातावरण बनाउने दुइटैको अभियानमा चाहिँ सार्थक पुग्न सक्छ भन्ने हामीलाई त्यो लागेको छ। मलाई लाग्छ अबको 5 वर्षपछि अहिले हामी 55 जिल्लामा छौँ, अब 77 जिल्लाको एउटा जिल्लाको 10वटा उत्पादन आउँदैन, त्यति उत्पादन चाहिँ सहरमा हामी ल्याउने चाहिँ एउटा सपना देखाएको छौँ। त्यही सपना अनुसार चाहिँ काम गर्दै गएका छौँ हामी।
अब अन्त्यमा के भनिदिनुहोस् भने हामीले रैथाने उत्पादन किन रोज्ने?
अब सबै श्रोताहरूलाई हाम्रो भनाइ के छ भन्दा रैथाने कृषि भन्ने बित्तिकै औषधीय गुणले भरिपूर्ण छ। अहिले मैले भनेको छु पञ्चगुणले भरिपूर्ण छ। हाम्रो हावा, हाम्रो पानी, हाम्रो माटो, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता सबै पहिचान भएको हाम्रा औषधीय गुण र पञ्चगुणले भरिपूर्ण हाम्रो रैथाने कृषि उपज तथा वस्तु सिपहरू पनि हाम्रा संस्कृतिसँग जोडिएका सिपहरू छन्। हाम्रा प्रविधिहरू पनि हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यता, राष्ट्रियतासँग जोडिएका विषयवस्तु भएकोले राष्ट्रियता भने एउटा माटो मात्रै होइन, एउटा भाषा मात्रै होइन, हाम्रो घट्ट पनि राष्ट्रियता हो। त्यो कारणले गर्दाखेरि पनि यी समग्र वस्तुहरूलाई चाहिँ हाम्रा मूल्य मान्यता संस्कारयुक्त समाज सृजना गर्नको निम्ति नभई नहुने हाम्रा रैथाने कृषि उपज तथा वस्तुहरूलाई चाहिँ यसलाई संरक्षण गर्ने पाटो, यसलाई प्रवर्धन गर्ने पाटो र यसलाई उपयोग गर्ने पाटोमा चाहिँ लाग्न जरुरी छ। जसले गर्दाखेरि हाम्रो पछिल्ला पुस्ताहरू जसरी हामी एउटा स्वस्थ जीवनयापन बाँच्नलाई मद्दत पुगेको थियो, हाम्रो पछिल्ला पुस्ताहरू पनि स्वस्थ जीवन बाँच्नलाई मद्दत पुर्याउनेहरूलाई हामीले देखेका उपयोग गरेका वस्तुहरू पछिल्ला पुस्तासम्म उहाँहरूले पनि देख्न पाउनु पर्यो, उपयोग गर्न पाउनु पर्यो। यो अभियानमा लाग्न अनुरोध पनि गर्दछु मैले।
माउन्टेन संवादमा आएर रैथाने उत्पादन र रैथाने उत्पादनका क्षेत्रमा आफूले गरेका कर्मका बारेमा दर्शकहरूलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यो माउन्टेन टेलिभिजन, प्रसिद्ध माउन्टेन टेलिभिजनमा रैथाने कृषिको बारेमा, रैथाने सिपको बारेमा, रैथाने कृषि हाट बजारको बारेमा एउटा चाहिँ छलफल गर्ने जुन अवसर दिनुभयो, समग्र माउन्टेन टेलिभिजन टिम लगायत तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, माउन्टेन संवाद आजलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।